गुड मर्निङ सबैजनामा। हामीले चाहिँ हिजो जोइन्टको बारेमा पढिरहेको थियौँ र थोरै पढेर चाहिँ क्लास इन्ड भएको थियो। आज चाहिँ हामी त्यही जोइन्ट टपिकलाई चाहिँ पढ्छौँ, इम्पोर्टेन्ट छ इक्जामको लागि। जोइन्टलाई नेपालीमा के भन्छ? जोर्नी भन्छ। ल, जोइन्टलाई नेपालीमा जोर्नी भनेर भन्छ। अब यसलाई चाहिँ हामीले डिफाइन कसरी गर्ने त, हैन? डिफाइन जोइन्ट भनेर सोध्यो भने डेफिनेसन चाहिँ हामी हेरौँ। जोइन्ट भनेको the site where two or more bone meet together. यस्तो ठाउँ जहाँ चाहिँ के हुन्छ त भने दुई वा दुई भन्दा बढी हड्डीहरू एक ठाउँमा मिल्छ, त्यसलाई हामी के भन्छौँ त? जोइन्ट भनेर चाहिँ भन्छ है। र जोइन्टको अर्को नाम, कहिलेकाहीँ जोइन्ट तपाईँलाई नदिएर जोइन्टको अर्को नाम के हो त? नेक्स्ट नेम अफ जोइन्टलाई चाहिँ हामी आर्टिकुलेसन भन्छौँ। जोइन्ट अथवा आर्टिकुलेसन भनेको एउटै कुरा हो है त। यो शरीरमा धेरै जोइन्ट हुन्छ र के घाँटी फसिरह। जोइन्टले चाहिँ के गर्छ भने हाम्रो सम्पूर्ण स्केलेटल सिस्टमलाई नै के गर्छ त? जोडेर राख्छ। जोइन्ट यदि भएन भने सबै स्केलेटल सिस्टमको हड्डीहरू छुट्टा छुट्टै हुन्छ। स्केलेटल सिस्टमलाई चाहिँ के गर्छ त? जोइन्टले होल्ड गरेर राख्छ है। अर्को काम के गर्ने भयो त? जोइन्टले हड्डीहरूको मुभमेन्ट गराउने काम चाहिँ कसको भयो त? जोइन्टकै भयो है। र नेक्स्ट नेम भनेको, नेक्स्ट नेम ध्यान दिनु होला, आर्टिकुलेसन। कहिलेकाहीँ the study of articulation भनेर सोध्यो भने हामीले अर्थोलोजी नै भनेर भन्नुपर्छ। Study about bone is called, हामीले सुरुदेखि नै पढेको ओस्टियोलोजी। बोनको चाहिँ स्टडीलाई ओस्टियोलोजी भनिन्छ भने जोइन्टको स्टडीलाई के भनिन्छ त? अर्थोलोजी भन्छ, अर्थोलोजी। इन्फ्लामेसन चाहिँ जोइन्टको भयो भने त्यसलाई अर्थराइटिस भन्छ। Inflammation of joint is called arthritis. जोइन्टको साथसाथै हड्डीहरूको पनि इन्फ्लामेसन भयो भने inflammation of bone and joint, त्यसलाई हामी के भन्छौँ त? ओस्टियोआर्थराइटिस भन्छौँ। ओस्टियोआर्थराइटिस। बोन र जोर्नी दुइटैको इन्फ्लामेसन भयो भने त्यसलाई चाहिँ के भनिन्छ त? ओस्टियोआर्थराइटिस भनिन्छ। अब चाहिँ हामी वर्गीकरण, ल जोइन्टलाई चाहिँ कसरी क्लासिफाई गर्छौँ? हाम्रो शरीरमा धेरै प्रकारको जोइन्टहरू हुन्छ हैन। धेरै थरीको जोइन्टलाई चाहिँ हामीले क्लासिफाई चाहिँ कसरी गर्ने त है? धेरै थरीको जोइन्टलाई चाहिँ हामीले क्लासिफाई कसरी गर्ने त? वर्गीकरण।
एकछिन सर, थोरै थोरै तल गर्नु न सर, एकछिन।
जोइन्टलाई चाहिँ क्लासिफाई गर्नको लागि मुख्य दुईटा तरिकाले चाहिँ हामी जोर्नीहरूलाई क्लासिफाई गर्न चाहिँ सक्छौँ है। एउटा चाहिँ यो जोइन्टहरू केले बनेको छ त हैन, जोइन्टहरू केले बनेको छ है, त्यसको आधारमा चाहिँ हामीले क्लासिफाई गर्न सक्छौँ, जसलाई चाहिँ हामी बनावटको आधार भन्छौँ। के बनावटको आधारमा, बनावटको आधारमा। र इङ्ग्लिसमा चाहिँ हामी के लेख्छौँ त, according to structure of joint. बनावटको आधारमा चाहिँ हामीले जोइन्टलाई चाहिँ क्लासिफाई गर्छौँ। केले बनेको छ त हैन। अब जोइन्टहरू विशेष गरेर तपाईको एउटा फाइबरले बनेको हुन्छ है त, फाइब्रस टिस्युले बनेको हुन्छ, याद गर्नुहोस्। फाइब्रस टिस्यु भनेको चाहिँ के हो भने नि, यो एकदमै कडा किसिमको एउटा एकदमै हार्ड कडा किसिमको प्रोटिन हो है त। जुन जुन जोइन्टमा फाइब्रस टिस्युले बनेको हुन्छ नि, त्यो चाहिँ कडा किसिमको एउटा प्रोटिन हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्छ है। स्ट्रक्चरको आधारमा हामीले जोइन्टलाई क्लासिफाई गर्दाखेरि एउटा चाहिँ के हुन्छ त, फाइब्रस टिस्युले बनेको जोइन्टलाई हामी के भन्छौँ त भन्दा यसलाई चाहिँ हामीले अब फाइब्रस जोइन्ट भनेर चाहिँ भन्छौँ है। फाइब्रस जोइन्ट कडा किसिमको प्रोटिन हो यो है, फाइब्रस जोइन्ट। एउटा क्लासिफिकेसन के भयो त, फाइब्रस जोइन्ट भयो। अर्को चाहिँ के हुन्छ भने कार्टिलेजबाट बनेको जोइन्टहरू पनि हुन्छ, जसलाई हामीले कार्टिलेजिनियस जोइन्ट भनेर भन्छ। ल, कार्टिलेजबाट बनेको जोइन्ट कार्टिलेजिनियस जोइन्ट हुन्छ। केले बनेको हुन्छ त, कार्टिलेजले बनेको हुन्छ। अनि अर्को चाहिँ एउटा जोइन्ट कुन हुन्छ भने साइनोभियल जोइन्ट, साइनोभियल जोइन्ट। अब यो चाहिँ केले बनेको हुन्छ त हेर्ने हो भने यसमा चाहिँ साइनोभियल फ्लुइड हुन्छ र साइनोभियल क्याप्सुल पनि हुन्छ। ल, स्ट्रक्चरको आधारमा चाहिँ हामीले जोइन्ट कति प्रकारको हुन्छ लेख्ने त तीन प्रकारको, एउटा फाइब्रस जोइन्ट, एउटा कार्टिलिजेनियस जोइन्ट र अर्को कुरा साइनोभियल जोइन्ट, स्ट्रक्चरको आधारमा। ल, अब एउटा एउटा चाहिँ हामी हेर्छौँ। ल, एक ए नम्बरमा हामी के पढेको थियौँ त, फाइब्रस जोइन्ट हैन। ए नम्बरमा हामी हेरौँ फाइब्रस जोइन्ट। फाइब्रस जोइन्ट केबाट बनेको छ त, मेड बाई एकदमै टफ, टफ भनेको कडा, टफ प्रोटिनले बनेको छ फाइब्रस जोइन्ट। र यो प्रोटिन कडा कडा प्रोटिनले बनेको भएर चाहिँ यो जोइन्ट के हुन्छ भने इमुभेबल हुन्छ। इमुभेबल, इमुभेबल भनेको चाहिँ मुभ हुँदैन, यसलाई चाहिँ चलाउन चाहिँ मिल्दैन, इमुभेबल हुन्छ, इमुभेबल। ठिक छ, फाइब्रस जोइन्ट। जस्तै कि यसको इक्जाम्पलमा के पर्छ त, हाम्रो स्कलमा हुने जोइन्ट है त, हाम्रो टाउको हड्डीमा हुने जोइन्ट, स्कलमा हुने जोइन्ट, त्यसलाई हामी सचर भन्छौँ, SUTURE, suture. पढ्दाखेरि सचर, लेख्दाखेरि सुचर जस्तो देखिन्छ, तर यसलाई हामी के भन्छौँ त, सचर भन्छौँ है। स्कलमा हुने जोइन्ट चाहिँ सचर हैन। त्यसै गरी टिथ र टिथ बिचको जोइन्ट, दाँत र टिथ र टिथ बिचको जोइन्ट, दाँत जुन हाम्रो बोनसँग जोडिएको हुन्छ त्यो जोइन्टलाई पनि के भन्छ त हामीले फाइब्रस जोइन्ट भनेर चाहिँ भन्छौँ। यो चलाउन चाहिँ नमिल्ने जोइन्ट है। टाउकोमा हुने जोइन्टलाई हामीले सचर भन्छौँ भने दाँतमा हुने जोइन्टलाई चाहिँ हामीले GOMPHOSIS गम्फोसिस भनेर चाहिँ भन्छौँ है। त्यसै गरेर यसको अरू इक्जाम्पलमा रेडियस र अल्ना हड्डी बिचको जोइन्ट, त्यसलाई हामीले सिन्डेस्मोसिस भन्छौँ ल, सिन्डेस्मोसिस। यो तिनवटा जोइन्ट चाहिँ कुन प्रकारको जोइन्ट हो त? फाइब्रस जोइन्ट हो, एकदमै कडा हुन्छ प्रोटिन यसको, र यो चाहिँ चलाउन चाहिँ मिल्दैन, हामी यसलाई मुभ गराउन चाहिँ सक्दैनौँ। त्यसलाई हामी कुन जोइन्ट भन्छौँ त? फाइब्रस जोइन्ट भनेर भन्छौँ। अब यसबाट तपाईँको क्वेसन कस्तो सोध्न सक्छ भने which of the following is fibrous joint? तल दिएको क्वेसनमा कुन चाहिँ फाइब्रस जोइन्ट हो भनेर प्रश्न चाहिँ गर्न सक्छ है साथीहरू। अप्सन एमा दिन्छ सचर, जुन चाहिँ स्कल बोनमा हुन्छ। अप्सन बीमा दिन सक्छ GOMPHOSIS गम्फोसिस। अप्सन सीमा दिन सक्छ सिन्डेस्मोसिस र अप्सन डीमा दिन सक्छ अल अफ the above, सबै। अब गम्फोसिस भनेको दाँतमा हुने जोइन्ट, त्यो फाइब्रस जोइन्टले बनेको हुन्छ, चलाउन मिल्दैन। सिन्डेस्मोसिस भनेको चाहिँ हाम्रो रेडियस र अल्ना हड्डी बिचको जोइन्ट, त्यो पनि चलाउन मिल्दैन। यसको राइट एन्सर चाहिँ कुन हुन्छ त?
All of the above.
answer चाहिँ All of the above चाहिँ हुन्छ। ल, अब चाहिँ हामी हेर्छौँ कार्टिलिजेनियस जोइन्ट। 2 नम्बरको स्ट्रक्चरको आधारमा जुन जोइन्ट थियो नि, हामीले के पढेको? कार्टिलिजिनस जोइन्ट। अलिकति यसको बारेमा चाहिँ के बुझ्नु भने कार्टिलेज भनेको कस्तो चिज हो भने हाम्रो शरीरमा यो एक प्रकारको टिस्यु नै हो कार्टिलेज है। जुन जुन ठाउँमा कार्टिलेज हुन्छ नि, यसलाई चाहिँ मुभ गर्न मिल्छ है त, मोबाइल हुन्छ, यसलाई मुभ गर्न मिल्छ, तर पुरा राम्रोसँग मुभ गर्न चाहिँ मिल्दैन। मिडियम रूपमा स्लाइटली मुभेबल भनौँ न हामीले, स्लाइटली थोरै मात्र यसलाई चलाउन चाहिँ मिल्छ जहाँ जहाँ कार्टिलेज हुन्छ। त कार्टिलेजिनियस जोइन्टमा जति पनि जोइन्टहरू पर्छन् तिनीहरू के हुन्छ त? स्लाइटली मुभेबल, पूर्ण रूपमा चाहिँ हामीले चलाउन नमिल्ने जोइन्ट चाहिँ कार्टिलेजिनियस जोइन्ट है त। अब यसलाई चाहिँ हामी एक्सप्लेनेसनमा चाहिँ के लेख्नु पर्यो भने कि cartilaginous joint is made by, केबाट बनेको हुन्छ त? मेड बाई कार्टिलेज, कार्टिलेजबाट बनेको हुन्छ है। र कार्टिलेजबाट बनेकोले यो चाहिँ अलिकति मात्र मुभ गराउन चाहिँ मिल्छ यसलाई, स्लाइटली मुभेबल भनेर चाहिँ हामी लेख्छौँ, स्लाइटली मुभेबल। जस्तै कि अब हाम्रो शरीरमा कहाँ कहाँ यस्तो जोइन्ट छ जसले चाहिँ हामीले थोरै मुभ गराउन सक्छौँ? इन्टरभर्टिब्रल डिस्क, इन्टरभर्टिब्रल डिस्क, यो भनेको चाहिँ के हो भने हाम्रो भर्टिब्रल बोनहरू जुन छ नि त्यो डाइरेक्ट जोडिएको हुँदैन के, एक आपसमा डाइरेक्ट जोडिएको हुँदैन। यहाँनिर एउटा जोड्ने डिस्क हुन्छ, यसरी डिस्क, ठिक छ। र यो डिस्कले के काम गर्छ भने सक एब्जर्भरको काम गर्छ, सक एब्जर्भ। जस्तो कि तपाईँ हामी कुनै एउटा गदामा बस्नु, फोमको गदामा बस्नु र सिधै कुनै काठको कुरामा हामीले यसरी बस्नुमा धेरै कुरा फरक हुन्छ। हामी यहाँ बस्यौँ भने डाइरेक्ट यसलाई त प्रेसर परेन नि त, केही प्रेसरहरू यसले लिन्छ। त्यस्तै हाम्रो भर्टिब्रा बोनमा पनि सेम कुरा हुन्छ। एउटा यो भर्टिब्रा हो, अर्को यो भर्टिब्रा हो, बिचमा चाहिँ एउटा डिस्क हुन्छ जसले सक एब्जर्बको काम गर्छ है। र यो जुन जोइन्ट हुन्छ यसलाई हामी के भन्छौँ भने इन्टरभर्टिब्रल डिस्क भनेर भन्छौँ। इन्टरभर्टिब्रल डिस्क भनेको के बुझ्नु भने एउटा भर्टिब्रा र अर्को भर्टिब्रा, दुई भर्टिब्राको बिचमा हुने जोर्नीलाई हामीले के भन्छौँ त? इन्टरभर्टिब्रल डिस्क भन्छौँ। र यो केले बनेको हुन्छ त? यो कार्टिलेजले बनेको हुन्छ। र कार्टिलेजले बनेकोले यो मुभ गराउन त मिल्छ तर स्लाइटली मुभ हुन्छ। जस्तो कि हाम्रो रिढको हड्डीमा जोइन्ट भएको कारणले गर्दा हामी यसरी निहुरिन सक्छौँ होइन, फेरि एक्सटेन्सन गर्न सक्छौँ है। तर मजाले चाहिँ हामीले चारैतिर मुभ गराउनु त मिल्दैन नि त, त्यसकारण यो चाहिँ स्लाइटली मुभेबल जोइन्ट भयो है। अरू कुन कुन ठाउँमा यस्तो जोइन्ट हुन्छ भने सिम्फ्यासिस प्युबिसमा, सिम्फ्यासिस प्युबिस भनेको चाहिँ के हो भने प्युबिक बोनमा जुन जोइन्ट हुन्छ त्यसलाई हामी सिम्फ्यासिस प्युबी भन्छौँ। अर्को जोइन्ट चाहिँ कुन हो भने sternocostal joint, sternocostal joint. Sternocostal joint हामी के बुझ्नु भने हाम्रो शरीरमा यहाँनिर स्टेर्नम छ है, र रिब्स यसरी रिब्स पनि छ हाम्रो चेस्टमा, थोरासिक क्याभिटीमा। त्यो रिब्स डाइरेक्टली हाम्रो स्टेर्नमसँग जोडिएको हुँदैन, स्टेर्नमबाट एउटा के निस्केको हुन्छ भने कस्टल कार्टिलेज निस्केको हुन्छ यसरी है त। र यो कस्टल कार्टिलेजमा बल्ल रिब्स चाहिँ जोडिएको हुन्छ। त्यो जुन रिब्स चाहिँ डाइरेक्ट यसरी कस्टल कार्टिलेजमा जोडिएको हुन्छ त्यसलाई हामीले ट्रु रिब्स भनेर भन्यौँ। र जुन चाहिँ डाइरेक्ट जोडिएको हुँदैन अथवा एउटै कस्टल कार्टिलेजमा अरू पनि जोडिएको हुन्छ त्यसलाई हामीले फल्स रिब्स भन्छौँ। र जुन चाहिँ जोडिएकै हुँदैन त्यसलाई फ्लोटिङ रिब्स भनेर चाहिँ भन्छ। स्टेर्नमसँग कुनै पनि कनेक्सन हुँदैन। यो जोइन्ट चाहिँ कुन प्रकारको जोइन्ट भयो त? स्टेर्नोकस्टल जोइन्ट चाहिँ कार्टिलिजेनियस जोइन्ट भयो है। ल, अब चाहिँ हामी स्ट्रक्चरको आधारमा एउटा अरू जोइन्ट पनि पढेको, कुन जोइन्ट त? साइनोभियल जोइन्ट, साइनोभियल जोइन्ट है। अब साइनोभियल जोइन्ट चाहिँ केबाट बनेको छ त? यसमा चाहिँ के हुन्छ भने साइनोभियल क्याप्सुल हुन्छ र यो खाली ठाउँले क्याप्सुल भन्यौँ हामी। र यो क्याप्सुलमा चाहिँ के हुने भयो त भन्दा यसमा साइनोभियल फ्लुइड चाहिँ हुने भयो। ल, जस्तै कि अब साइनोभियल जोइन्टमा हाम्रो सोल्जर जोइन्ट भयो है, सोल्जर जोइन्ट है, त्यस्तै knee joint, elbow joint, wrist joint, यिनीहरू कुन जोइन्ट भयो त? साइनोभियल जोइन्ट हो। स्ट्रक्चरको आधारमा हामीले जोइन्टको कतिवटा क्लासिफिकेसन पढ्यौँ त? तीनवटा पढ्यौँ हैन। एउटा क्लासिफिकेसन हामी के पढ्यौँ त? फाइब्रस पढ्यौँ हैन। अर्को चाहिँ कार्टिलिजिनियस पढ्यौँ, अर्को चाहिँ कुन त? साइनोभियल जोइन्ट। अब फङ्सनको आधारमा यही कुरालाई चाहिँ हामीले फङ्सनको आधारमा लेख्ने हो भने कामको आधारमा, कामको आधार भन्नुको अर्थ चाहिँ के भयो भने त्यसमा मुभमेन्ट कस्तो छ हैन, मुभमेन्ट भन्नुको अर्थ भयो फङ्सन है त। अब फाइब्रस जोइन्ट जति छ नि कामको आधारमा यो चाहिँ कस्तो प्रकारको जोइन्ट भयो त भन्दाखेरि इमुभेबल। इमुभेबल भन्नुको अर्थ यसलाई मुभ गराउन नसक्ने है त, चलाउन नसकिने जोइन्टलाई हामीले फङ्सनको आधारमा इमुभेबल भन्यौँ र त्यही जोइन्टहरू स्ट्रक्चरको आधारमा फाइब्रस जोइन्ट पनि हुने भयो।
कार्टिलेजिनियस जोइन्ट भनेको चाहिँ के भयो त भन्दाखेरि स्लाइटली मुभेबल भयो के, स्लाइटली मुभेबल कार्टिलेजिनियस जोइन्ट। र साइनोभियल जोइन्ट चाहिँ के भयो त? फङ्सनको आधारमा यिनीहरू फ्री मुभेबल जोइन्ट हुने भयो। ल, इक्जाममा चाहिँ तपाईँहरूले रिटेनमा लेख्दाखेरि स्ट्रक्चरको आधारमा, फङ्सनको आधारमा लेख्दै गर्नु र एक्सप्लेन चाहिँ गर्नु। र बुझ्दाखेरि कसरी बुझ्नु पर्यो भने जुन इमुभेबल जोइन्ट छ तिनीहरू नै फाइब्रस जोइन्ट हो, जुन स्लाइटली मुभेबल जोइन्ट छ तिनीहरू नै कार्टिलिजिनियस जोइन्ट हो, जुन फ्री मुभेबल जोइन्ट छ तिनीहरू नै कुन जोइन्ट हो त? साइनोभियल जोइन्ट हो है। अब अलिकति थोरै हामी एउटा म्याजिकल कुरा हेरौँ हैन। अहिलेसम्म चाहिँ हामीले के पढ्यौँ? सचर हैन। सचर भनेको चाहिँ के हुन्छ भने एउटा क्रेनियल बोनहरू बिचको जोइन्टलाई हामी के भन्छौँ त? सचर भनेर भन्छौँ। सचर कस्तो प्रकारको जोइन्ट हो? क्वेसनमा आउँछ तपाईँको। सचर कस्तो प्रकारको जोइन्ट? ABCD, इमुभेबल अप्सनमा दिन्छ, इमुभेबल अथवा स्लाइटली मुभेबल अथवा फ्री मुभेबल अथवा नन। क्वेसन चाहिँ पढ्नु त, सचर कस्तो प्रकारको जोइन्ट हो भनेर चाहिँ इक्जाममा आयो भने हामी के लेख्ने हो त? इमुभेबल जोइन्ट लेख्ने कि स्लाइटली मुभेबल जोइन्ट लेख्ने कि फ्री मुभेबल लेख्ने कि नन लेख्ने?
इमुभेबल।
यो सचर चाहिँ इमुभेबल जोइन्ट हुन्छ भनेर चाहिँ लेख्नु पर्यो गाइस। यसको एन्सर कुन भयो त? इमुभेबल भयो है। तर क्वेसन चाहिँ थोरै हजुरहरूलाई चेन्ज गरेर पनि दिन सक्छ। जब बच्चा डेलिभरी हुन्छ नि, डेलिभरीको बेलामा है त, ड्युरिङ the delivery, डेलिभरीको बेलामा है त, जुन क्रेनियम बोनको जोइन्ट सचर हुन्छ हैन, त्यो बेबीको, त्यो चाहिँ कस्तो प्रकारको जोइन्ट हो? अब यही अप्सनमा आउनु पर्यो भने डेलिभरीको बेलामा जुन बेबीको सचर छ है, अब यो चाहिँ कस्तो जोइन्ट होला त? इमुभेबल होला कि स्लाइटली मुभेबल होला कि फ्री मुभेबल होला कि नन मुभेबल होला भने यसमा चाहिँ हामीले के भन्छौँ भने स्लाइटली मुभेबल। किनभने जब बच्चा यो फिटस लाइफमा र न्युबर्न लाइफमा के हुन्छ भन्दाखेरि है, बच्चाको चाहिँ यो क्रेनियम बोनहरू जोडिएको चाहिँ हुँदैन, थोरै खाली भाग चाहिँ रहन्छ र त्यो खाली भागमा के हुन्छ भने कार्टिलिजेनस पार्ट हुन्छ है त, कार्टिलिजेनस जोइन्ट हुन्छ, पूर्ण रूपमा फाइब्रस भइसकेको चाहिँ हुँदैन। यही कार्टिलिजेनस पार्टलाई चाहिँ हामी के भन्छौँ त? फन्टानेल भन्छौँ। यसलाई हामी के भन्छौँ त? फन्टानेल भन्छौँ हैन। क्रेनियम र क्रेनियम बिचमा जुन भाग छ, एडल्टमा चाहिँ ठुलो भएपछि यो जोडिन्छ पूर्ण रूपले र फाइब्रस भइहाल्छ, कडा भइहाल्छ। तर बच्चामा चाहिँ के हुन्छ त? फन्टानेल हुन्छ, त्यहाँ खाली भाग हुन्छ। किन त? के को लागि हुन्छ भने यो ड्युरिङ the delivery बच्चाको हेड के हुन्छ भने मोल्डिङ हुन्छ। बच्चाको हेड यो क्रेनियम बोन जुन त्यो आपसमा यसरी खप्टिन्छ, उसलाई थोरै यसको डायमिटर कम गर्नुपर्ने हुन्छ डेलिभरीको लागि है। त्यस कारणले गर्दाखेरि यो डेलिभरीको बेलामा सचर चाहिँ के हुन्छ त? थोरै स्लाइटली इमुभेबल चाहिँ हुन्छ, फ्री मुभेबल पनि हुँदैन, स्लाइटली इमुभेबल जोइन्ट हुन्छ, कार्टिलेजिनस पार्ट हुन्छ। जसरी जसरी यो फन्टानेल चाहिँ पुरिँदै जान्छ नि, त्यसरी चाहिँ के हुन्छ त? त्यो फाइब्रस हुँदै जान्छ र पछि गएर फेरि इमुभेबल जोइन्ट चाहिँ हुन्छ। ल, अर्को कुरा, अब हामीले थोरै साइनोभियल जोइन्टको बारेमा इक्जाममा सोध्ने बढी हुन्छ। साइनोभियल जोइन्ट, साइनोभियल जोइन्टलाई हामी के भन्यौँ त कि यो चाहिँ फ्री मुभेबल जोइन्ट हो। यसलाई मजाले चलाउन चाहिँ मिल्छ र यसको पनि केही प्रकारहरू हुन्छ। साइनोभियल जोइन्ट केही प्रकारहरू हुन्छ, जस्तै कि एउटा प्रकार चाहिँ के छ भने बल एन्ड सकेट जोइन्ट। हिजो अलिअलि यसको बारेमा पढेको, तर अलिक राम्ररी तपाईँहरूले बुझाउन सकेको थिएन। बल एन्ड सकेट जोइन्ट है, ball and socket joint. Ball and socket जोइन्टको इक्जाम्पलमा हामीले सोल्डर जोइन्टलाई लिन्छौँ, सोल्डर जोइन्ट, र अर्को चाहिँ कुन जोइन्ट त? Hip joint. एउटा सकेटमा बल फिट भएको जस्तो यो जोइन्ट हो, त्यस कारणले गर्दा यसलाई बल एन्ड सकेट जोइन्ट भनेर चाहिँ भन्छ है। अर्को चाहिँ जोइन्ट कुन हुन्छ भने साइनोभियल जोइन्टमा condyloid joint. Condyloid joint, condyloid joint भनेको इक्जाम्पल हामी हेरौँ, रिस्ट जोइन्ट भयो र radiocarpal joint. Radiocarpal joint, radius र कार्पल बोनको बिचमा हुने जोइन्ट भनेको कन्डिलोइड जोइन्ट हो। यो साइनोभियल जोइन्टकै प्रकार भयो। अर्को चाहिँ जोइन्ट छ स्याडल जोइन्ट। अब स्याडल जोइन्टमा चाहिँ के हुने भयो त? यसमा हाम्रो थम्बको बिचमा जुन जोइन्ट छ नि त्यो चाहिँ भयो कार्पल र मेटाकार्पल बिचको जोइन्ट, थम्बको बिचमा है, carpo metacarpal joint, carpal bone plus metacarpal bone बिचको जुन जोइन्ट छ थम्ब जोइन्ट र स्याडल जोइन्ट। त हाम्रो शरीरमा थम्ब जोइन्ट जुन छ नि यो चाहिँ के छ त? ओन्ली स्याडल जोइन्ट छ है त। ओन्ली स्याडल जोइन्ट कुन चाहिँ only one saddle joint in human body is यो थम्ब चाहिँ हुन्छ, कार्पो मेटाकार्पल जोइन्ट। अर्को जोइन्ट चाहिँ कुन छ त? Pivot joint. पाइभट भनेको यो कुमाले मान्छेको जुन हुन्छ नि यस्तो यो चक्का र बिचमा यस्तो एउटा पार्ट उठाएको हुन्छ र यसको वरिपरि चाहिँ यो चाहिँ यस्तो घुम्छ हैन, यो त्यसलाई चाहिँ हामी पाइभट जोइन्ट भन्छौँ। बोनलाई चाहिँ के हुन्छ त? रोटेट चाहिँ हुन्छ है, मजाले रोटेट हुन्छ। त्यो जोइन्ट चाहिँ कुन हो त हाम्रो शरीरको? यो सर्भाइकल बोनको चाहिँ सर्भाइकल 1 C1 bone जसलाई चाहिँ हामी एटलास भन्छौँ है, र C2 bone जसलाई हामी के भन्छौँ त? एक्सिस भनेर भन्छौँ है। र सर्भाइकल 1 र सर्भाइकल बोनको बिचमा हुने जोइन्ट भनेको कुन जोइन्ट भयो त? पाइभट जोइन्ट हो। तपाईँ हामी यसरी आफ्नो गर्दनलाई एकछिन आँखा बन्द गरेर जस्तो कि योगा गर्छ नि मान्छेले, मजाले चारैतिर आफ्नो गर्दनलाई चाहिँ यसरी रोटेट गरिराखेको हुन्छ, त्यसलाई नै हामी के भन्छौँ त? पाइभट जोइन्ट भन्छौँ कि सर्भाइकल बोन 1 र 2 बिचको हुने जोइन्ट। अर्को छ एउटा जोइन्ट भनेको hinge joint, hinge joint, ठिक छ। अब हिन्ज जोइन्ट, हिन्ज भन्नुको अर्थ चाहिँ के हुन्छ भने नि, जस्तो कि हाम्रो दराजहरूमा जुन कब्जा लगाउँछौँ नि, कब्जा, कब्जा कि कब्जा भन्छ नि, है। एक साइड मात्र त्यसलाई मुभ गर्न मिल्छ कि एक साइड मात्र चाहिँ त त्यसलाई चाहिँ हामी मुभ गराउन मिल्छ। त्यसलाई हामी के भन्छौँ त? हिन्ज जोइन्ट भनेर चाहिँ भन्छौँ। मजाले एक साइडमा मात्र त्यसलाई मुभ गराउन चाहिँ हामी के हुन्छ त? मिल्ने चाहिँ हुन्छ। जस्तो कि म तपाईँहरूलाई एउटा पिक्चर देखाउँछु, एकैछिन वेट गर्नु। कब्जा त सबैजनाले हेर्नु भएकै होला नि, होइन र? ल, यो फोटो हेर्नु त सबैले ध्यान दिएर, यतातिर ध्यान दिनुहोस् त। यो जुन छ नि एउटा ढोकाको कब्जा, यसलाई भन्छ कि यो कब्जालाई इङ्ग्लिसमा हिन्ज भनेर भन्छ है। अब यसलाई चाहिँ तपाईँ कसरी मुभ गराउन सक्नुहुन्छ भने नि यसरी र यसरी मुभ गराउन सक्नुहुन्छ। यसलाई यतातिर पार्न सक्नुहुन्छ, यतातिर पार्न सक्नुहुन्छ। फेरि एक ठाउँमा यो मुख जोड्न सक्नुहुन्छ, यो ठाउँमा मुख जोड्न सक्नुहुन्छ। तर यो मुख र यो मुखलाई पछाडिपट्टिबाट लगेर जोड्न त सक्नुहुन्न नि त। हो, यसैलाई चाहिँ के भन्छ त? हिन्ज भनेर चाहिँ भन्छ कि। यसलाई चाहिँ हामी के भन्छौँ त? हिन्ज भनेर चाहिँ भन्छ है। हाम्रो शरीरमा नि कुन यस्तो ठाउँ छ जहाँ चाहिँ हिन्ज जस्तो चाहिँ मुभमेन्ट हुन्छ त भन्दा त्यसलाई हामी हिन्ज जोइन्टमा चाहिँ इक्जाम्पलमा हेर्छौँ एल्बो जोइन्ट, एल्बो जोइन्ट हैन। अब हाम्रो एल्बो यस्तो छ नि त, यहाँनिर एल्बो जोइन्ट छ, फेरि यहाँबाट रेडियस र अल्ना छ हैन। अब यो जुन एल्बो जोइन्ट छ त्यसलाई चाहिँ तपाईँ आफ्नो यस्तो उठाएर हात आफ्नो फेसतिर लान सक्नुहुन्छ, फेरि यतातिर डाउन गर्न सक्नुहुन्छ। तर एल्बो जोइन्टलाई यस्तो पछाडिपट्टिबाट रोटेट गर्न त सक्नुहुन्न नि त। हो, एल्बो जोइन्ट कुन प्रकारको जोइन्ट भयो त? हिन्ज जोइन्ट चाहिँ भयो। ल, अर्को चाहिँ जोइन्ट हामी यहाँनिर हेर्छौँ। अर्को चाहिँ जोइन्ट छ एउटा प्लेन जोइन्ट, प्लेन साइनोभियल जोइन्टमा छ, जसलाई चाहिँ ग्लाइन्डिङ भनेर भन्छ। एकचोटि यो यादै गर्नु होला, ग्लाइन्डिङ जोइन्ट। र यो विशेष गरेर चौडा हुन्छ है त, फ्ल्याट, यसको चाहिँ फ्ल्याट सर्फेस हुन्छ, फ्ल्याट सर्फेस हुन्छ प्लेन जोइन्टमा। प्लेन जोइन्टको एउटा इक्जाम्पल भन्नुहोस् त के हुन सक्छ? प्लेन जोइन्टको इक्जाम्पलमा स्क्यापुला पनि भयो र अर्को चाहिँ तपाईँको इन्टरकार्पल जोइन्ट र टार्सल जोइन्ट।
स्क्यापुला।
ल, इन्टरकार्पल र इन्टर टार्सल जोइन्ट पनि हो। जस्तो कि एउटा फ्ल्याट यस्तो छ कार्पल बोन, यस्तो पनि छ। यो बिचको जुन जोइन्टहरू छन् तिनीहरू भनेको चाहिँ प्लेन जोइन्ट हुने भयो। तर स्क्यापुला त फेरि तपाईँको यता सोल्डर जोइन्टमा चाहिँ एड छ नि त, त्यसले गर्दा त्यो चाहिँ बल एन्ड सकेट हुन्छ, स्क्यापुला चाहिँ नलेख्नु। यो इन्टरकार्पल र इन्टरटार्सल जोइन्ट चाहिँ भयो। यिनीहरू भनेको चाहिँ के भयो त? हाम्रो जोइन्टको साइनोभियल जोइन्टको चाहिँ इक्जाम्पल भयो। ल, थोरै चाहिँ हामी हड्डीको हैन बोनको स्ट्रक्चर बनावट कस्तो हुन्छ, बोनको स्ट्रक्चरको बारेमा चाहिँ हामी पढौँ। र बोनको स्ट्रक्चर पढ्दाखेरि नि विशेष गरेर हाम्रो लङ बोनको नै स्ट्रक्चर हामीले हेर्छौँ। ल, लङ बोनको कस्तो हुन्छ त बोनको चाहिँ बनावट है, बोनको चाहिँ बनावट कस्तो हुन्छ त लङ बोन। एउटा लङ बोनलाई चाहिँ हामी जब लिने हो भने एउटा सिधा पार्ट चाहिँ हुन्छ लङ बोनमा, यस्तो सिधा पार्ट हुने भयो, स्ट्रेट पार्ट। र त्यसपछि चाहिँ के हुन्छ त यसको यसरी राउन्डेड पार्ट हुने भयो। अब यसलाई चाहिँ हामीले एनाटोमिकली हेर्ने हो भने बोनमा चाहिँ दुईटा इन्ड छ, दुईटा अन्त्य छ। एउटा यो अन्त्य भएको छ यहाँनिर, एउटा यहाँबाट अन्त्य भएको छ। त्यो जुन इन्ड पार्ट छ नि, यसलाई हामी के भन्छौँ त? इपिफाइसिस भनेर भन्छौँ। इपिफाइसिस, यता पनि इपिफाइसिस। इन्ड पार्टलाई हामी के भन्छौँ त? इपिफाइसिस भनेर चाहिँ भन्छौँ। ल, र यो इपिफाइसिस अलिक चौडा पनि छ, वाइड छ। इपिफाइसिस के छ भने चौडा छ, वाइड छ है। र यो इपिफाइसिस कहाँ छ त? बोनको इन्डमा छ, वाइड छ, बोनको इन्डमा छ, वाइडर सेक्सन हो, इन्डमा छ। र बोनको स्ट्रक्चर हेर्ने हो भने यो इपिफाइसिसमा के छ त भन्दाखेरि बाहिरी जुन पार्ट छ नि, धेरै जसो पार्ट चाहिँ अलिक हार्ड छ है त। बाहिरी पार्ट चाहिँ हार्ड छ। यो हार्ड जुन पार्ट छ नि, त्यसलाई हामी कम्प्याक्ट भन्छौँ क्या। जहाँ जहाँ कम्प्याक्ट भनेर शब्द आयो नि, त्यसलाई हामीले हार्ड भनेर चाहिँ सम्झ्यौँ है। अब जसरी जसरी यसलाई हामीले माइक्रोस्कोपिकली अध्ययन गर्छौँ नि, अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि माइक्रोस्कोपिकली अध्ययन गर्दाखेरि बीच बीचमा यस्तो यस्तो यसको एउटा पोर हुन्छ है त, पोर हुन्छ। पोर भनेको छिद्र छिद्र हुन्छ है। र यो जुन छिद्र छिद्र पोर छ नि, यसलाई हामी के भन्छौँ त? सफ्ट पार्ट भनेर चाहिँ भन्छौँ। यो एकदमै नरम हुन्छ है। र यसभित्र यो नरम जुन पोर हुन्छ नि, यसको भित्र चाहिँ के हुन्छ त? बोन म्यारो हुन्छ है त। बोन म्यारो, यिनीहरू बोन म्यारो पनि हो। र जुन नरम पार्ट हुन्छ नि, यो इपिफाइसिसमा जुन सफ्ट पार्ट छ, इपिफाइसिसमा जुन सफ्ट पार्ट छ, यसलाई हामी के भन्छौँ त? स्पोन्जी भन्छौँ है। स्पोन्जी, स्पोन्जी भनेको नरम भनेर एउटा हार्ड छ, एउटा नरम छ। र यो स्पोन्जीमै चाहिँ के छ त भन्दाखेरि बोन म्यारो छ है त, बोन म्यारो। अब हड्डीको स्ट्रक्चरमा म तपाईँलाई सोध्छु कि बोन म्यारो कहाँ छ? बोन म्यारो यो बोनको इन्ड पार्ट जुन इपिफाइसिस छ, त्यो इपिफाइसिसको स्पोन्जी पार्टमा छ, न कि कम्प्याक्ट पार्टमा। बोन म्यारो कहाँ छ? बोनको इन्ड पार्ट इपिफाइसिसमा, इपिफाइसिसको पनि स्पोन्जी बोनमा चाहिँ के छ त? बोन म्यारो छ है। अब यो बोन म्यारोले चाहिँ के गर्छ त? ब्लड सेल प्रोडक्सन गर्छ, ब्लड सेलको निर्माण गर्छ, सबै ब्लड सेल है त। हेमोपोएसिस भनेर चाहिँ हामी भन्छौँ। आरबिसीको पनि निर्माण गर्छ, डब्लुबिसीको पनि निर्माण गर्छ, प्लेटलेट्स पनि, सबै ब्लड सेलको निर्माण चाहिँ बोन म्यारोमै हुन्छ। ल, अब अर्को पार्ट चाहिँ के छ त भन्दा यो चाहिँ इपिफाइसिस भयो, यो पनि इपिफाइसिस भयो। यो जुन एउटा स्ट्रेट पार्ट जुन हजुरहरूले देखिराख्नु भएको छ नि, दुईटा इपिफाइसिसको बिचमा यो पार्टलाई चाहिँ हामी के भन्छौँ त भने यो पार्टलाई चाहिँ डाइफाइसिस भन्छ। ल, डाइफाइसिस, दुईटा इपिफाइसिसलाई जोड्ने पार्ट भनेको डाइफाइसिस हो। र यो डाइफाइसिसमा एउटा यस्तो खाली ठाउँ हुन्छ ल, जसलाई हामीले क्यानाल भनेर भन्छौँ। खाली एउटा क्यानाल हुन्छ। यो क्यानालको नाम चाहिँ के हो भने, यो खाली ठाउँको क्यानालको नाम के हो भने मेडुलरी क्यानाल हो है, मेडुलरी क्यानाल। र यो मेडुलरी क्यानालमा के हुन्छ? केही पनि हुँदैन। जस्तो तपाईँले बुझ्नु कि यसमा फ्याट हुन्छ र मेडुलरी क्यानालमा येल्लो बोन म्यारो हुन्छ। ल, येल्लो बोन म्यारो।
इपिफाइसिसको स्पोन्जीमा हामी रेड बोन म्यारो हेऱ्यौँ भने यसमा येलो बोन म्यारो हुन्छ र यो येलो बोन म्यारोमा फ्याट हुन्छ, ट्राइग्लिसराइड हुन्छ। अब एउटा स्ट्रक्चर अझै हामी हेर्छौँ, यो डाइफाइसिस र इपिफाइसिसको बिचमा यो जुन पार्ट छ नि, यसलाई हामी के भन्छौँ त भन्दा मेटाफाइसिस भनेर चाहिँ भन्छौँ, मेटाफाइसिस। अब यसैलाई चाहिँ तपाईँले थोरै के गरिदिनु होला भने एक्सप्लेन गरिदिनु होला स्ट्रक्चर अफ लङ बोनमा। ल, structure of long bone, long बोनको structure लेख्नु पर्यो भने के के लेख्नुहुन्छ त हैन? एउटा त के लेख्नुहुन्छ भने लङ बोनमा है त, लङ बोन हेज मेनली मुख्यतः दुई पार्ट नै हुन्छ ल, इपिफाइसिस र डाइफाइसिस। यो मेटाफाइसिसको खासै मिनिङ चाहिँ हुँदैन, जस्ट टु पार्ट चाहिँ हामी लेख्छौँ। Long bone has mainly two parts. First one is epiphysis. Epiphysis के हो त? इपिफाइसिस तपाईँको चौडा भाग हो, वाइडर सेक्सन हो। वाइड भनेको चौडा हैन। कहाँ हुन्छ त? At the end of bone, बोनको लास्टमा हुन्छ इपिफाइसिस। इपिफाइसिसको अघि नै हामी भन्यौँ बाहिरी भाग चाहिँ कुन हुन्छ त? आउटर पार्ट चाहिँ कम्प्याक्ट बोन हुन्छ, कम्प्याक्ट बोन हुन्छ। र इनर पार्ट चाहिँ कुन भयो त? जुन नरम भाग हुन्छ त्यसलाई चाहिँ हामी स्पोन्जी बोन भन्छौँ, स्पोन्जी बोन। र स्पोन्जी बोनमा चाहिँ के हुन्छ त? Spongy bone contain the red bone marrow. Spongy bone contain red bone marrow चाहिँ त्यसमा हुन्छ है। र रेड बोन म्यारोले चाहिँ के गर्छ त? Which is responsible for blood cell production. र यो ब्लड सेल प्रोडक्सनलाई चाहिँ हामी के भन्ने रहेछौँ त? हेमोपोइसिस भनेर भन्छौँ ल। हेमोपोइसिस। यति कुरा चाहिँ हामी के को बारेमा लेख्ने हो त? यो इपिफाइसिसको बारेमा यति हामीले जान्यो भने पुग्यो। ल, अब अर्को चाहिँ हामी हेर्छौँ, डाइफाइसिस। डाइफाइसिस चाहिँ कहाँ छ त? इपिफाइसिस, दुईटा इपिफाइसिसको बिचमा हुने को एउटा ट्युबुलर पार्ट हो क्या, ट्युब जस्तो ट्युबुलर पार्ट हो हैन। र tubular part between two epiphysis, दुईटा एपिफाइसिसको बिचमा हुने एउटा ट्युबुलर पार्ट चाहिँ कुन हो त? डाइफाइसिस हो। र यो डाइफाइसिस केबाट कनेक्ट छ त? कनेक्टेड बाई इपिफाइसिस र diaphysis is connected by metaphysis. Metaphysis पार्टको नाम होइन कि एउटा कनेक्ट हुने ठाउँको नाम चाहिँ हामी मेटाफाइसिस भन्छौँ। र डाइफाइसिस केबाट बनेको छ त? Diaphysis is made up of यो चाहिँ कम्प्याक्ट बोनबाट बनेको छ। केबाट बनेको छ त? कम्प्याक्ट बोनबाट बनेको छ। Which content, र यसमा कुन कुरा छ त? डाइफाइसिसमा येलो बोन म्यारो छ ल, येलो बोन म्यारो छ डाइफाइसिसमा।
And responsible for storage अथवा स्टोरेज नै लेखौँ, स्टोरेज फ्याट सेल अथवा हामी लेख्न सक्छौँ ट्राइग्लिसेराइड। ल, अब चाहिँ हेरौँ है त, यो त हामीले बोनको चाहिँ स्ट्रक्चर चाहिँ पढ्यौँ हैन। अब बोनको स्ट्रक्चरमा हेर्ने हो भने इपिफाइसिस र डाइफाइसिस पनि पढ्यो नि त, जसमा मुख्यतः इपिफाइसिस र डाइफाइसिसको बाहिरी भाग चाहिँ कम्प्याक्ट बोन भयो हैन, जुन चाहिँ 80% हुन्छ। कम्प्याक्ट बोन के हुन्छ त? हार्ड हुन्छ। र अर्को चाहिँ इपिफाइसिसमा हामीले स्पोन्जी बोन पनि हेऱ्यौँ। स्पोन्जी बोन मात्र 20% हुन्छ, जुन चाहिँ सफ्ट हुन्छ। र स्पोन्जी बोनमा चाहिँ के हुने भयो त? रेड बोन म्यारो स्पोन्जी बोनमा चाहिँ हुने भयो। अब अर्को कुरा चाहिँ हामीले बोनको सेलको बारेमा त पढिसकेका छौँ हैन। अब बोनलाई चाहिँ काटेर माइक्रोस्कोपमा हेर्ने हो भने बोनमा तीनवटा सेल भेट्छ है। एउटा सेलको नाम चाहिँ के हो त? सबैभन्दा जुन म्याचुर सेल हुन्छ नि, त्यसलाई हामीले ओस्टियोसाइट भन्छौँ। यो एकदमै म्याचुर सेल ओस्टियोसाइट। एउटा सेल हुन्छ ओस्टियोब्लास्ट, यो इम्याचुर सेल हो ल, इम्याचुर हो यो ओस्टियोब्लास्ट। इक्जाममा सोधेको छ, immature cell of bone osteoblast हो। अथवा यसले बोनलाई बनाउने काम पनि गर्छ है त, बोन फर्मिङ सेल पनि यसलाई भन्छ। Bone forming cell is osteoblast. एउटा अर्को सेल चाहिँ कुन छ भने ओस्टियोक्लास्ट। यो सेलको पुलिस भनेर चाहिँ, बोनको पुलिस भनेर चाहिँ सम्झिनु होला है। यसलाई चाहिँ हामी के भन्छौँ भने macrophage of bone, macrophage of bone. यसले चाहिँ के गर्छ भने डेड सेलहरू यदि बोनभित्र छ भने त्यसलाई इन्गल्फ गर्छ र त्यसलाई रिमुभ गर्ने काम पनि गर्छ ओस्टियोक्लास्टले। बोनमा चाहिँ कतिवटा सेल हुने भयो त? तीनवटा सेल हुने भयो, ओस्टियोब्लास्ट, ओस्टियोक्लास्ट र ओस्टियोसाइट है। र बोनको एउटा माइक्रोस्कोपिकली स्ट्रक्चर अझै हेर्ने हो भने नि, माइक्रोस्कोपिक स्ट्रक्चर अझै हेर्ने हो भने बोनभित्र चाहिँ के हुन्छ त? एउटा यस्तो बोनभित्र चाहिँ एउटा अझै क्यानाल छ, जहाँ चाहिँ के छ त? ब्लड भेसल्सहरू है, जहाँ चाहिँ यो ब्लड भेसल्सहरू र नर्भहरू चाहिँ के गरेको हुन्छ त? प्रवेश गरेको छ है। यसलाई हामी के भन्छौँ त? हेभर्सियन क्यानाल भनेर चाहिँ भन्छौँ ल। हेभर्सियन क्यानाल। यो चाहिँ एउटा माइक्रोस्कोपिक ट्युब हो, बोनभित्र माइक्रोस्कोपले हामी मात्र हेर्न सक्छौँ हैन, जसमा चाहिँ के हुन्छ त भने यसमा ब्लड भेसल्स र नर्भ पनि सप्लाई चाहिँ भएको हुन्छ। यसलाई हामी के भन्छौँ त? हेभर्सियन क्यानाल भन्छौँ। अब तपाईँले सोध्छ हेभर्सियन क्यानाल कहाँ पाउँछ? यो बोनभित्र पाउँछ भनेर चाहिँ हामीले भन्नु चाहिँ पर्यो। यो चाहिँ स्ट्रक्चर अफ बोन भयो। अब चाहिँ तपाईँलाई क्लासिफिकेसन अफ बोन सोध्यो भने, हजुर।
ल भयो।
अब इक्जाममा क्लासिफिकेसन अफ बोन यो रिटनको लागि चाहिँ इम्पोर्टेन्ट हुन सक्छ। बोनलाई चाहिँ हामीले कसरी क्लासिफाई गर्छौँ थोरै रिभाइज गरिदिन्छु। बोनलाई एकर्डिङ टु हामी पोजिसन ल मुख्यतः दुई ग्रुपमा चाहिँ पोजिसनको आधारमा चाहिँ बाँडेको छ। एउटा चाहिँ एक्जियल र अर्को चाहिँ के त भने एपेन्डिकुलर। एक्जियलमा 80वटा बोन, एपेन्डिकुलरमा 126वटा बोन है। एकर्डिङ टु पोजिसन एक्जियल र स्केलेटल बोन भयो। एकर्डिङ टु ग्रस एपियरेन्स हामीले हेराइको आधारमा बोन चाहिँ कति प्रकारको भयो त? यो पनि दुई प्रकारको भयो। एउटा कम्प्याक्ट भयो र अर्को चाहिँ स्पोन्जी पार्ट भयो हैन। अर्को के को आधारमा छ त? अर्को छ तपाईको एकर्डिङ टु सेपको आधारमा ल, एकर्डिङ टु सेप, सेपको आधारमा छ। अब सेपको आधारमा छ एउटा चाहिँ लङ बोन छ, लङ बोन। लङ बोनमा के पर्यो भने हाम्रो ह्युमेरस बोन है त। लङ बोनमा humerus, humerus, femur, radius bone, ulna bone. त्यसै गरी अरू कुन छ त? सर्ट बोन छ, सानो सर्ट बोन। लङ बोन भन्नाले के त? उसको चौडाइ कम लम्बाइ धेरै, लङ बोन भयो। सर्ट बोनमा के भयो त? कार्पल र टार्सल बोन, सानो सानो बोन। कार्पल र टार्सल बोन सर्ट बोन हुने भयो। अर्को कुन बोन छ त? Flat bone. Flat बोनमा cranium bone, cranium bone भयो। त्यसै गरेर sternum, scapula, pelvic bone, flat bone भयो। इरेगुलर सेपको बोनहरू ल, इरेगुलर इरेगुलर बोनमा चाहिँ कुन हुने भयो त? भर्टिब्रा बोन र फेसको बोन चाहिँ इरेगुलर बोन भयो। अर्को छ सिसामोइड बोन, सिसामोइड, सिसामोइडमा पटेला बोन, त्यसलाई चाहिँ हामी नी क्याप भनेर पनि भन्छौँ। अर्को चाहिँ बोन छ एउटा न्युमेटिक बोन। स्ट्रक्चरकै आधारमा न्युमेटिक बोन, न्युमेटिक बोनमा हाम्रो फ्रन्टल, इथमोइडल, अर्को चाहिँ म्याक्सिला र स्फेनोइडल, स्फेनोइड। यो न्युमेटिकको अर्थ के होला भने न्युमेटिक भन्नुको अर्थ चाहिँ न्यु PNEUM, यसको मिनिङ चाहिँ के हुन्छ भने नि हावा, के हावा, एयर। यस्तो बोन जहाँ चाहिँ हावा अकुपाई गरेको हुन्छ, एउटा स्पेस हुन्छ, त्यसलाई हामी साइनस भन्छौँ हैन।
र त्यो साइनसमा के हुन्छ भने नि हावा भरिएको हुन्छ है। भन्नुको अर्थ के भयो भने साइनस भएको बोनलाई चाहिँ हामी के भन्छौँ त? न्युमेटिक बोन भनेर भन्छौँ। जस्तो कि फ्रन्टल साइनस, इथमोइडल साइनस हुन्छ, म्याक्सिलरी साइनस हुन्छ, स्फेनोइडल साइनस हुन्छ, जसमा यो म्याक्सिलरी साइनस सबैभन्दा ठुलो साइनस। ल, सबैजनालाई धन्यवाद। आजको लागि चाहिँ हामी यति एन्ड गर्छौँ। भोलि चाहिँ हामी मसल्सको बारेमा पढ्छौँ ल।
सर, अलिकति सुरुको देखाइदिनु। अझै अगाडि, अगाडि, अगाडि। कार्टिलेज पनि देखाइदिनु सक्थ्यो।
हुन्छ, म यो पठाइदिन्छु, म पठाइदिन्छु।